हिमालको शीतल शीतल छाया सम्झेर, मेरो हिमालको शीतल शीतल छाया सम्झेर, कहीँ कतै उडिदिन्छ मन। मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर, मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन। मेरो हिमालको शीतल शीतल छाया सम्झेर। थोरै थोरै ताली पनि पर्नुहोस् है। वन पाखा ढकमक लाली गुराँस फुल्यो होला। ओ वन पाखा ढकमक लाली गुराँस फुल्यो होला। आफ्नै गाउँको रेटोले मलाई पनि भुल्यो होला। मलाई सम्झी मायालुको परेली नि भिज्दो होला, परेली नि भिज्दो होला। मेरो झरनाको झरझर झरझर धुन सम्झेर, मेरो झरनाको झरझर झरझर धुन सम्झेर, कहीँ कतै उडिदिन्छ मन। मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर, मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन। मेरो हिमालको शीतल शीतल छाया सम्झेर। यो धरतीमा कहाँ होला मेरो जस्तो सुन्दर ठाउँ, ओ यो धरतीमा कहाँ होला मेरो जस्तो सुन्दर ठाउँ। यो मन भन्छ आकाशको बादलसँगै उडिजाउँ। मायालुको पिरतीमा सधैँ सधैँ रम्न पाऊँ, सधैँ सधैँ रम्न पाऊँ। मेरो मादलको घिन्ताङ घिन्ताङ ताल सम्झेर, मेरो मादलको घिन्ताङ घिन्ताङ ताल सम्झेर, कहीँ कतै उडिदिन्छ मन। मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर, मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन। मेरो हिमालको शीतल शीतल छाया सम्झेर।
भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू। नाङ्गै मर्ने गाइने दाइका झुत्रा लुगाहरू हाम्रा गीतहरू। भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू। नाङ्गै मर्ने गाइने दाजुका झुत्रा लुगाहरू हाम्रा गीतहरू। भित्ता र पर्खालहरूका रेखा र रङ्गहरूका, भित्ता र पर्खालहरूका रेखा र रङ्गहरूका मुटु ताछ्ने कथाहरू जस्ता टुरा चित्रकारहरू हाम्रा गीतहरू। गल्ली गल्लीमा मिल्किएका वास्ता नगरिएका बरु हेला गरिएका मूर्तिकारहरू हाम्रा गीतहरू। क्रन्दन अनि क्रन्दनहरूसँग जताततै छरिएका कविहरू, नमर्दै पुरिएका तर जिउँदा चिहानका आवाजहरू हाम्रा गीतहरू। भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू। नाङ्गै मर्ने गाइने दाइका झुत्रा लुगाहरू हाम्रा गीतहरू, हाम्रा गीतहरू।
जय विजय। म 6वटा नेपाली हाइकु यहाँ प्रस्तुत गर्न चाहन्छु। विभक्तिहरू मिलेका छैनन्, त्यसलाई मिलाएर सुनिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। नेपाली हाइकु अर्थात् व्यङ्ग्य बढी भएको, सोझो कम र टेढो बढी छ यहाँ। पानीमा सर्प मुनिबाट, यस्तै मुनि, पानीमा सर्प डिलमाथि भ्यागुता, पानीमा सर्प, डिलमाथि भ्यागुता, सेल्फी सुटिङ अहिलेको लोकप्रिय कुरा छ। चर्को हुँकार, संसार पिटिएको चर्को हुँकार, ट्रम्प र उन वार्ता अस्ति सिङ्गापुरमा भएको थियो। चर्को हुँकार, ट्रम्प र उन वार्ता दुवै भइरा एकअर्काले भनेकै सुनेन, आफ्नो खुसी गर्दैछन्। कुनामा गुन्द्री अहिले पनि राखिएको छ, कुना चाहिँ म्युजियम हो। कुनामा गुन्द्री भुइँभरि गलैँचा नयाँ, कुनामा गुन्द्री भुइँभरि गलैँचा पुरानो बाम नेता भन्नु खोज्या। गरे तागत, गरे तागत नत्र सङ्ख्याको खात, गरे तागत नत्र सङ्ख्याको खात, 2/3 अहिलेको नेपाल लाई भन्ने बुझ्नु होला तपाईँहरूले। भरिया मार्ने लाई मार्ने, भरिया मार्ने मालिक लुकाउने, भरिया मार्ने मालिक लुकाउने गोरेको सुन। इटरीमा भेटियो भन्नुहुँदैछ उत्तमजी, के हो? अब यो चाहिँ दार्जिलिङको टाइगर हिल, यही पुस माघको जाडोको बिहान सम्झेर यो दार्जिलिङलाई समर्पित गर्दै लेखेको पुरानो हाइकु मेरो। फुच्चे कपमा, फुच्चे कपमा कफी बेच्ने युवती, फुच्चे कपमा कफी बेच्ने युवती जाडो पिउँछे, आफू जाडो पिएर अरूलाई तातो बेच्छे भन्नु। धन्यवाद।
यहाँ सबैलाई म आफ्नो प्रस्तुतिमा स्वागत गर्दै प्रदेश नम्बर 1 बाट हाइकु, प्रदेश नम्बर 2 बाट फाइकु। यो विधालाई म आफै सिर्जना गरेको। मन छिया छिया भयो, मन छिया छिया भयो, हेरेर हालत तिम्रो तिम्रो लागि। मन छिया छिया भयो, हेरेर हालत तिम्रो तिम्रो लागि। यो देशको अवस्थाको बारेमा मैले कुरा गरेँ। मन रोएको पनि छैन, मन रोएको पनि छैन, कर्तव्य पश्चाताप गर्दछु, कर्तव्य पश्चाताप गर्दछु तिम्रो लागि। मन रोएको पनि छैन, कर्तव्य पश्चाताप गर्दैछु तिम्रो लागि। सपना अन्त भयो मेरो, सपना अन्त भयो मेरो, बिदा चाहेको छु तिम्रो लागि। कर्तव्य निर्वाह गर्न सकिन, बिदा किन चाहेको छु? कर्तव्य निर्वाह गर्न सकिन, माफी माग्दछु तिमीसँग तिम्रो लागि। त्यस्तै कुनै कानुन हो कि, त्यस्तै कुनै कानुन हो कि बन्दी बनाओस् मलाई, त्यस्तै कुनै कानुन हो कि बन्दी बनाओस् मलाई तिम्रो लागि। म सज्न सवर्न थालेको छु, म सज्न सवर्न थालेको छु, मुस्कुराउँदै रमाउँदै सिँगारमा तिम्रो लागि, मुस्कुराउँदै रमाउँदै सिँगारमा तिम्रो लागि। धन्यवाद।
उहाँले आफ्नै विधा फाइकु नाम दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। उहाँ प्रदेश नम्बर 2बाट यो हाम्रो कार्यक्रममा हुनुहुन्छ र यो कविताहरूको क्रमपछि यो आजको लोकार्पित पत्रिकाकै विषयवस्तु र विचारको पक्षमा डाक्टर रेबिका थापाज्यूको वक्तृता हामी सुन्नेछौँ। अब हामी दुईवटा कविता योभन्दा अगाडि रहेका छन्। म अब आफ्नो रचना राखिदिनुका लागि गण्डकी प्रदेशबाट यो हाम्रो कार्यक्रममा पाल्नुहुने साहित्यकार लक्ष्मी थापाज्यूलाई हार्दिक आग्रह गर्दछु।
डोर्याउँदै आउनुभएका महान साहित्यकारहरू एवं सम्पूर्ण अक्षरप्रेमी मनहरूमा पोखराको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। म कविता असाध्यै मन पराउँछु।
तर लेख्न गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। मैले लेख्ने प्रयत्न गरेको छु। मेरो यो प्रयत्नलाई यो विद्वत वर्गमा राख्ने जुन सुअवसर प्रदान गर्यो स्रष्टा समाजप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो यो प्रयत्न यहाँहरू समक्ष पस्किने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ सरकार म बेरोजगार। न घर बिदा, न घर बिदा, न भइपरी, न बिदा पर्व नै, न त छ 10, 5, 20 को सीमित समयको हाजिरी हिसाब यहाँ न गणना गरिन्छ, यहाँ न गणना गरिन्छ, न त हुन्छ लेखाजोखा। बिहानको 4 र रात्रिको 12 को असीमित असीमित समय मुछिन्छ भान्सामा, असीमित समय मुछिन्छ भान्सामा, अनगिन्ती स्वाभिमान लुटिन्छ मजेरीमा, र मात्र र मात्र श्वास फेर्छ यो घर, तर सरकार म बेरोजगार। तिम्रो शब्दकोशमा के छ कुन्नी, तिम्रो शब्दकोशमा के छ कुन्नी रोजगारको परिभाषा? यता त महिनाको अन्त्यमा, यता त महिनाको अन्त्यमा मोबाइलमा डिपोजिटको एसएमएस टोन नबजेपछि, दसैँ बोनस छनछनी नगनेपछि बेरोजगारको पगरी उठाइन्छ। म केही पल रोकिए, म रोकिए केही पल, जहाँको तहीँ जड बन्छ यो संसार, तर सरकार म बेरोजगार। मनाही छ बिरामी हुन, मनाही छ बिरामी हुन, बन्देश छ धक फुकाएर रुन, चर्को आवाजले भगाउला लक्षिन, चर्को आवाजले भगाउला लक्षिन, रिसले उजाड्ला घर, पिर्ला दाजुभाइ, पातलो निन्द्रा र बाक्लो धैर्यले बेर्नु आफूलाई, पातलो निन्द्रा र बाक्लो धैर्यले बेर्नु आफूलाई। मलाई घोकाइएका संविधानका धारा यिनै हुन्, जबरजस्ती बोकाइएका अभिभारा यिनै हुन्। पिठ्युमा छ नानी, पिठ्युमा छ नानी, दाहिने हात कुचो र पोतरीको अभिन्न बनेको छ, दाहिने हात कुचो र पोतरीको अभिन्न बनेको छ। तसर्थ तसर्थ देब्रे हातले लेखिरहेछु यो निवेदन, तसर्थ देब्रे हातले लेखिरहेछु यो निवेदन, सरकार म बेरोजगार, सरकार म बेरोजगार। यहाँहरूलाई फेरि पनि धन्यवाद, नमस्कार।
धन्यवाद। गण्डकी प्रदेशको तर्फबाट यो सिँगै राज्यको समस्या, यो संसारकै समस्या होला जस्तो पनि लाग्छ, हामीहरूको सबैको समस्या। धन्यवाद छ यहाँलाई। आदरणीय पूर्णबहादुर गुरुङ दाई हामीबाट बिदा लिन लागिरहनु भएको छ, उहाँलाई म बिदा गरिदिनु हुन यहाँ सबैलाई हार्दिक अनुरोध गर्दछु। दाई धरानमा बसेर सरकारले गर्न नसक्ने, सरकारी मान्छेले पनि गर्न नसक्ने, गर्न नसकेको काम गरिरहनु भएको छ। विमल पुस्तकालय उहाँले त्यहाँ सञ्चालन गरिरहनु भएको छ। आफ्नै घर पुस्तकालयलाई दिएर मान्छेलाई पुस्तक पढ्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ दाई, हामी सम्मान व्यक्त गर्दछौँ दाईलाई। अब यस पछाडि पश्चिम बङ्गाल प्रदेश, सरी सिक्किम प्रदेश, सिक्किम प्रदेशबाट अमर बानिया लोहोरोज्यूलाई म आफ्नो सिर्जना प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
सिमानाका पर्खालहरूमा मलाई कुनै विश्वास छैन। निसन्देह केही कालखण्डसम्म तिम्रो भौतिकी उन्मादले सीमान्तकृत गर्नेछन् राष्ट्र अन्तर्राष्ट्रको, देश देशावरको, भौगोलिक अक्षांश देशान्तरको, राज्य अन्तर्राज्यको, जल जमिन र जीवनको। तथापि यी गणितीय पद्धतिहरूको कदाचित दीर्घ जीवन हुन सक्दैन। सिमाना सिमाना मनभित्र हुन्छ, चेतनाभित्र हुन्छ, विवेकभित्र हुन्छ। यसलाई जति फुकाऊ त्यो त्यति व्यापक हुन्छ, जति खुम्च्याउ यसलाई त्यो आफैभित्र प्रवेश हुन सक्दैन। स्वाधीन जीवनको साम्राज्यमा सिमानाको कहिल्यै कुनै अमर पदचिन्ह हुँदैन।
म चाहन्न यो पर्खाल निर्माण गर्न बन्धु बान्धवका बीच, घोषित अघोषित कुनै दूरी तय गर्न मानव मानवका बीच। तिमीले कोरेको सिमानाको अर्थ छैन, तिमीले तयार गरेको काँडे तारको पनि कुनै माने छैन। त्यताबाट तिमी कोर, यताबाट म कोर्छु, प्रस्थान बिन्दु एउटै हुन्छ। पार्थ पार्थ सिमानाको तापक्रममा मनुष्यताको आयु बिल्दैन, वास्तवमा आयु नै हुँदैन। धन्यवाद, धन्यवाद।
रचनाहरूका विषयवस्तु र विचारको पक्ष, विषयवस्तु र खास गरी विषयवस्तु र विचारको पक्षमा आफ्नो विचारहरू राख्न हुनका लागि म डाक्टर रेबिका थापाज्यूलाई हार्दिक आग्रह गर्दछु।
माननीय अध्यक्ष महोदय, माननीय प्रमुख अतिथि अनि उपस्थित हुनुभएका सबै श्रद्धेयजन अनि प्रियहरू, गाउँबेसीका फूलहरु अहिले तपाईहरूको हात हातमा आइपुगिसकेको छ। मलाई लाग्छ तपाईहरूले कम बेस आफ्नो अवधारणा पनि यसप्रति बनाइसक्नु भएको छ र मैले अब यसमा धेरै ब्रिफ गरिरहनुपर्छ जस्तो पनि मलाई लाग्दैन। तर एक हप्ता अघिदेखि नै हर्कमान दाईले मलाई फोनमा भनिरहनु भएको थियो, यसको विषयवस्तु अथवा विचारको सम्बन्धमा केही कुरा भन्ने, 15 मिनट बोल्ने भन्नुभएको थियो। मैले 10 मिनट बोल्छु भनेको थिएँ र पुरुषोत्तम दाईले त्यति बोलिसकेपछि अझै कम्ती बोल्दा पनि हुन्छ होला भन्ने मलाई लागिरहेछ। र बेलबारीका विद्वान व्यक्तित्वहरू आचार्य अनि हर्कमान तामाङले सम्पादन गर्नुभएको यो गाउँबेसीका फूलहरु साहित्य प्रधान पत्रिका उहाँहरूले भन्नुभएको छ, यो पहिलोपट्टि पटक यहाँबाट प्रकाशित भइरहेको छ। उहाँहरूले यो पुस्तक, यो पत्रिका प्रकाशित के कारणले गरेको भन्दा एउटा सृष्टिशील समाजको निर्माण गर्नु, राम्रो वर्तमान निर्माण गरेर भविष्यलाई राम्रो समय हस्तान्तरण गर्नु भन्ने उहाँहरूको अभिष्ट रहेछ। यस्तै प्रकारले यसमा रचनाहरू पनि सङ्ग्रहित गरिएको रहेछ। समालोचना, पुस्तक निरूपण, समीक्षा सबै विषयका सबै विधाका रचनाहरू यहाँ सङ्ग्रहित भएका छन्। यसो हेर्दाखेरि सम्पादकहरूले रचनाहरू सङ्ग्रह गर्दा पनि धेरै मेहनत गर्नुभएको छ। यो नेपालभित्र मात्र नभएर नेपालदेखि बाहिर भारतका रचनाकारहरूको रचनाहरूलाई पनि उहाँहरूले यहाँ समावेश गर्नुभएको छ र एउटा पत्रिका प्रकाशित गर्नको निम्ति, रचनाहरू भेला पार्नको निम्ति, त्यो कम्युनिकेसन बनाउनको निम्ति पनि कति ठुलो मेहनत गर्नुपर्छ भन्ने कुरालाई म आफै अनुभव गर्न सक्छु र सम्पादकहरूले, यसका व्यवस्थापकगणले धेरै मेहनत गर्नुभएको छ। कविताहरू मात्र यहाँ 17वटा छन्। कविताका विषय मात्र भन्यो भने मैले देशप्रेम, वर्गीय चेतना, जेन्डर चेतना, परिचयको सङ्कट, संवेदनहीनता, विरोध, असन्तुष्टि, असुरक्षा, अमानवता जस्ता विषयहरूमा लेखिएका कविताहरू छन्। अस्तित्वको सङ्कट, भीम थापा वरिष्ठ कवि हुन् भारतमा, उहाँ नेपाली भाषामा लेख्ने कवि आज यहाँ हुनुहुन्न। उहाँको यो अस्तित्व सङ्कटको कविता छ। अमर बानिया लोहोरो, भर्खरै उहाँले कविता पढ्नुभयो, उहाँको एउटा कविता रहेछ केन्द्रीय नाद। यो स्पेसको क्राइसिसको समय छ। हर कुराहरू, हर ज्ञान अनुशासनदेखि लिएर हर दर्शन अहिले यो स्पेसको क्राइसिसको लागि छटपटाइरहेको छ। उहाँको कविता पनि यो स्पेसकै सङ्कटको निम्ति लडिएको एउटा विचार छ। उहाँले केन्द्रीय स्पेसको दाबी गर्नुभएको छ, म केन्द्रमा स्थान चाहन्छु र यो राम्रो कुरा पनि होला। र यो केन्द्र र किनाराको जुन चाहिँ यो छ है, अवधारणा छ। अब यो एउटा उत्तर औपनिवेशिक अवधारणाले यसलाई पढ्न सकिने कुरा छ, यसको आफ्नै एउटा दर्शन छ। र मैले यो केन्द्र भन्दाखेरि अब किनाराको कुरा गर्दा राम्रो होला र केन्द्र र किनारा जुन चाहिँ एउटा बाइनरी अपोजिटको कुरा छ र यो किनारीय जुन दर्शन छ, यो एप्रोच छ, त्यो चाहिँ किनाराबाटै उठेर आएको। यसले चाहिँ म केन्द्रमा बसौँ, म केन्द्रमै बसेर एउटा ठुलो केन्द्र, एउटा अधिनायकपन्थी केन्द्र स्थापित गरौँ र अरू किनाराहरू सृजना गरौँ भनेर भन्दैन। तर यो अवधारणाले चाहिँ केन्द्र र किनारा माझ जुन एउटा चिसो स्थिरता छ, गतिहीनता छ, संवादहीनता छ, त्यसलाई भत्काएर एउटा गति स्थापित गर्ने, यी केन्द्र र किनारा माझ संवादलाई स्थापित गर्ने एप्रोच गर्छ। र हामी फेरि जम्मै किनाराहरू उठेर चाहिँ म केन्द्रमा बस्छु भनेर भन्यो भनेदेखिलाई फेरि हामी त्यही पुरातनपन्थी किलामै गएर अडिन्छौँ होला, त्यही नै समाप्त हुन्छौँ कि भन्ने पनि लाग्छ। यो एउटा निकै ठुलै डिस्कसको विषय हुन्छ, यसलाई यहाँ थन्काउँ। तिला लेकाली उहाँको कविता हिजोदेखि मैले सुने, जेन्डर चेतना, पितृतन्त्री व्यवस्थाको आलोचना गरेर लेखेको कविता सुन्दर कविता छ। बिन्दु दाहालको वर्ग चेतनाको कुरा अनि पुँजीपति व्यवस्थाले दिएको जुन समाज व्यवस्था छ, सामाजिक मनोविज्ञान छ, त्यसलाई उहाँले टिप्नु भएको रहेछ। टेकध्वज जिम्बा आशा, यो उहाँ भारतमा बसेर नेपाली भाषामा लेख्नुहुन्छ। यो 21औँ शताब्दीमा सबैभन्दा ठुलो क्रान्ति भनेको सञ्चार क्रान्ति होला। यसले संसारको जुन राजनीति छ, सामाजिक मनोविज्ञान छ, त्यसलाई नै एउटा तुमुल परिवर्तन गरिदियो यो सञ्चारले। हामी आज सबैजना आफ्नो पकेटमा, आफ्नो गोजीमा एक एकवटा संसार बोकेर हिँडिरहेका छौँ। यस्तो हामीले कल्पना पनि गरेको थियौँ अथवा थिएनौँ। तर यो सञ्चारको जुन महाक्रान्ति भएको समयमा हामी एकाअर्कामा चाहिँ कति चाहिँ सम्प्रेषण हुन सकेका छौँ, हामी कति संवेदनशील छौँ, हामी कति एकाअर्कामा सम्पर्कित छौँ भन्ने प्रश्न चाहिँ यहाँ रहेछ। र यो सम्प्रेषणको सङ्कट, यो महान सञ्चार क्रान्तिको समयमा पनि हामीलाई यो सम्प्रेषणको सङ्कट, कम्युनिकेसनको सङ्कट अनि हामीमा आज भएको त्यो भावनात्मक दूरत्वको कुरालाई उहाँले सुन्दर प्रकारले लेख्नुभएको रहेछ। सुजान हाङको एउटा बेग्लै किसिमको कविता रहेछ। यो भाषा आफैमा एउटा ठुलो राजनीति छ, यसको प्रोसेस एउटा, यसको प्रक्रिया जुन छ, यसको कूटनैतिक प्रक्रिया छ यसको, तर यो कतिसम्म चाहिँ पर्याप्त छ हामी हाम्रो भावनालाई, हाम्रो विचारलाई अभिव्यक्त गर्नलाई चाहिँ भाषा चाहिँ कतिसम्म सम्पूर्ण छ, कतिसम्म पर्याप्त छ भन्ने कुरा चाहिँ हामीले प्रश्न उठाउनै सक्ने रहेछौँ। र सुजान हाङको कविता छ शरीरको भाषा, शरीर, मानवीय शरीरको भाषा जो शब्द अतीत छ, शब्दातीत छ, अर्थातीत छ, हामीले त्यसलाई ती शब्दहरूमा, अर्थहरूमा नभएर अर्कै किसिमको एउटा भावनात्मक विज्ञानमा खोज्छौँ। र यो किसिमको एउटा वैचारिक कविता विचार उहाँले राख्नुभएको रहेछ। मलाई यो राम्रो लाग्यो। र यसपछि रोहित राई, देवनाथ भट्टराई, प्रताप कुमार थापा, हिरा खड्का जस्ता कविहरू यहाँ हुनुहुँदो रहेछ, जसले देशप्रेमलाई लिएर कविता लेख्नुभएको छ। बडा सुन्दर लाग्छ हामीलाई तपाईँहरूको देशप्रेमको कविता पढ्दा। योभन्दा तपाईँहरूले मेरो कुरालाई सही सही बुझिराख्नु भएको छ जस्तो मलाई लाग्दैन, किनभने हामी अलिक पूर्वतिरको त्यो विचारमा, त्यो एउटा प्रसङ्गमा, त्यो सन्दर्भमा यसलाई लिएर भन्छौँ। रामजी तिमसिना यहाँ हुनुहुन्छ, उहाँले मेरो कुरालाई बुझिराख्नु भएको छ। तपाईँहरूको देशप्रेमको कवितामा एउटा मूल धाराको आत्मविश्वास छ, त्यो आत्मविश्वास चाहिँ हामी प्राप्त गर्न चाहन्छौँ। र अब यसलाई पनि भन्यो भने लामो कुरा हुन्छ र मैले त्यति मात्रै छुएँ कि तपाईँहरूको कविताको, देशप्रेमको कविताहरूमा त्यो आत्मविश्वास जुन एउटा सौन्दर्य छ, त्यो हामीलाई साह्रै आकर्षक लाग्ने कुरा छ। त्यसपछि अरू कविताहरू लक्ष्मी रेग्मी, बादल चामलिङ, मेदिनी बराल, सोम भट्टराई, वासुदेव पाण्डे, छवि बैरागी आदिले विविध मानवीय भावनाहरूलाई लिएर कविता लेख्नुभएको छ, सुन्दर प्रकारले लेख्नुभएको छ। तपाईँहरूले लेखिरहनुहोस् भन्ने म शुभकामना यहाँलाई दिन्छु। कथा मात्रै 7वटा छापिए विभिन्न विषयमा र सबभन्दा तातो विषय रहेछ यो विदेश जाने कुरा। र यो अहिलेको समयको नेपालको मात्रै होइन, जम्मै विश्वकै यो होला समस्या होला, देश छोडेर विदेश जाने अनि त्यस विदेशिएपछि देशमा छोडिएका एउटा परिवार छ, एउटा समाज छ, त्यसमाथि त्यसको कस्तो किसिमको मनोवैज्ञानिक प्रभाव हुन्छ, कस्तो नैतिक प्रभाव हुन्छ भन्ने कुरालाई, अनि एउटा पुस्ता मात्रै नभएर यस कुराले चाहिँ पुस्ता दर पुस्ता कस्तो किसिमको प्रभाव चाहिँ छोडिराखेको छ, एउटा नयाँ किसिमको आख्यानलाई, नयाँ किसिमको मिथलाई यसले रचना गरिरहेको छ भन्ने कुरा यी कथाहरूले स्पष्ट गरिरहेका छन्। यसपछि असुरक्षाको कुरा, वर्णभेद, वर्गभेदको कुरा अहिले पनि छ। इरान राई हुनुहुँदो रहेछ, अहिले पनि बुद्धिजीवी वर्गले एउटा प्रजातान्त्रिक समाज व्यवस्था निर्माण गर्नको निम्ति कुन किसिमको भूमिका खेलेको थियो पहिला, अहिले जुन प्रकारले खेलिरहेका छन् र भविष्यमा पनि कुन भूमिकालाई उहाँले निर्वाह गर्छन् भन्ने कुरालाई उहाँले आफ्नो कथामा लेख्नु भएको रहेछ। मोहन प्रसाद काफ्लेको मानसिक विश्लेषणको कथा पनि त्यत्तिकै रोचक छ। गीत गजल प्रशस्त मात्रामा छापिएका छन्, 7वटा गीत गजलहरू छापिएका। र गीतहरू चाहिँ कस्तो भनेदेखिलाई गीत भनेको त अब हार्दिक पक्ष हो, हाम्रो मनको हार्दिक पक्षको कुराहरू, रागात्मक भावनात्मक पक्षहरूको कुरा हो। तर अब यी यस्तै कुराहरू हाम्रा भावनात्मक कुराहरू यसमा प्रस्तुत छन्, तर पनि यी कुराहरूदेखि माथि गएर गीत गजलहरू पनि हाम्रो यथार्थसँग, हाम्रो दिन दैनिकको जुन चाहिँ दिनहुँको जुन यथार्थहरूदेखि पर सर्न सकेका छैनन्। यसमा देशप्रेम, जनप्रेम, जनआवाज, जनमत, विरोध, विक्षोभ, असन्तुष्टि सबै कुराहरू पसेका छन्। र अर्को छ भाषिक अनुसन्धानको एउटा राम्रो यो रचना राख्नुभएको रहेछ कि बेलबारीमा कतिवटा भाषाहरू प्रयोगमा छन्। सम्पूर्ण नेपाल अधिराज्यभरि नै 123वटा भाषाहरू बोलिन्छ भन्ने कुरा उहाँको छ है। तर यहाँनिर दीपक प्रसाद नेउपानेले गर्नुभएको यो अनुसन्धानमूलक जुन चाहिँ रचना छ त्यसमा बेलबारी क्षेत्रमा मात्रै मात्रै 42वटा भाषाहरू बोलिन्छ। अनि उहाँले एकदम त्यो आधिकारिक सूत्रहरूबाट, स्रोतहरूबाट यो डाटाहरू सङ्कलन गर्नुभएको छ, जो भविष्यमा हाम्रा विद्यार्थीहरूलाई, शोधार्थीहरूलाई शोधको निम्ति बढी आवश्यक र सान्दर्भिक यो हुनसक्छ। र हामीले एकैचोटि उहाँको यो एउटा रचना पढेर बेलबारीको एउटा भाषिक भूगोल जुन चाहिँ छ थाहा पाउन सक्ने रहेछौँ। यो एउटा छ। त्यसपछि समालोचनाको कुरा गरौँ। समालोचना यो समतावादी समालोचना, यो समुद्र दीपक सज्यूले लेख्नुभएको यो समुद्र साउतीमाथि यो समतावादी समालोचना भन्ने कुरा चाहिँ यो पुँजी यो मार्क्सिस्ट समालोचनालाई उहाँले आधार गरेको भन्ने कुरा इत्यादि लेख्नु भएको छ। तर म त्यति साह्रो यसमा परिचित भइनँ र म यसपट्टि त्यति म टिप्पणी गर्न सक्दिनँ। र अर्को छ रामजी तिमिल्सिनाको डायस्पोरा र प्रवासी समाज। अब रामजी तिमल्सिना नामी समालोचक हुनुहुन्छ। उहाँको यस डायस्पोरामाथि जुन चाहिँ लेख छ, समालोचना छ, यसमाथि अब मैले केही टिप्पणी गर्नको निम्ति अर्को 15 मिनट मैले माग्नुपर्ने हुन्छ। तर उहाँलाई मैले व्यक्तिगत रूपमा अघि नै यो कुरा गरिसकेको छु, किनभने उहाँ यसैमा पिएचडी गर्नुभयो, अहिले पनि गम्भीरतासँग यसैमा लागिराख्नु भएको छ, अनुसन्धान शोध अथवा यसैमा लेखिराख्नु भएको छ। र मैले के पनि कुरा यहाँ जोडेँ भनेदेखिलाई तपाईँको लेखनमा हाम्रा कुराहरू पनि आउन्, हाम्रा कुराहरूको प्रसङ्ग कस्तो छ तपाईँकोमा, अनि त्यस अब जुन चाहिँ डायस्पोराको जुन चाहिँ सङ्गठन छ त्यसका आफ्ना दर्शनहरू, आफ्ना धारणाहरू छन्, त्यसमा हाम्रोतिरको समस्याहरू मात्रै त्यो त छँदैछ, तर हाम्रो मनोविज्ञान, हाम्रो चेतनाको कुराहरू चाहिँ कसरी चाहिँ तपाईँ यसलाई योग गर्नुहुन्छ, कुन प्रकारले यसलाई योग गर्नुहुन्छ भन्ने कुरा पनि उहाँलाई मैले अघि नै यो कुरा हाम्रो व्यक्तिगत कुराकानी भएको छ। र यसले यो किसिमको सोचले उहाँको डायस्पोरिक जुन चाहिँ अध्ययन छ यसलाई एउटा नयाँ आयाम देला कि भन्ने कुरा पनि उहाँलाई मैले सङ्केत गरेको छु। तर जे नै भए पनि उहाँले यो समालोचनात्मक लेख छ खुबै गम्भीरतासँग लेख्नुभएको छ। अनि यसले चाहिँ यो गाउँबेसीका फूलहरु भन्ने पत्रिकालाई एउटा शौर्य ओज दिएको छ। अरू छ समालोचनामा नै युवराज काफ्लेका कथाकारिताहरूको विश्लेषणात्मक मूल्याङ्कन राजकुमार छेत्रीले गर्नुभएको। राजकुमार छेत्री भारतमा नेपाली भाषामा समालोचना गर्ने युवा पुस्ताका राम्रा समालोचक हुनुहुन्छ। उहाँले कमसेकम लगभग 10वटा जति पुस्तकहरू लेखिसक्नु भएको छ र उहाँले राम्रो प्रकारले यो युवराज काफ्लेको लेखनलाई न्याय पुर्याएर परिचय दिनुभएको छ। त्यसपछि देवराज शर्माको समीक्षात्मक निरूपण छ राजकुमार छेत्रीकै पुस्तकमाथि र उहाँले पनि राजकुमार छेत्रीको यो समालोचनाको योगदानमाथि राम्रो प्रकारले परिचर्चा गरिदिनु भएको छ। त्यस्तै प्रकारले हामी सपन प्रधानको कुरा पनि गर्न सक्छौँ। नियात्राको कुरा छ यहाँ। नियात्रा एउटा बेग्लै एउटा विधाको रूपमा स्थापित भइरहेको छ र भारतमा यसको राम्रो विकास पनि भइरहेको छ। जीवनी छ, त्यति नै सुन्दर प्रकारले हामीलाई काम लाग्ने प्रकारले मनोहारी प्रकारले लेखिदिनु भएको छ। अनि निबन्धको कुरा अघि पनि आयो, बाबुराम निरौला मिश्र वैजयन्ती सुखको सन्तास भन्ने जुन एउटा निबन्ध छ त्यो अहिलेको समयको सबैभन्दा जल्दो बल्दो विषय भएको र हामीलाई मन छुने सबै कुराले हाम्रो आत्मालाई छुने यो निबन्ध भएको छ। सन्तोष सुन्दास, सरोज दर्नाल, हेम अधिकारी सबै सञ्चार, औद्योगिक भाषा, देशाटन, देश प्रेम सबै कुरा मिसिएका अनि देवकोटाले भने जस्तै हाम्रो टेबल गफ गर्ने साथी, रमाइलो साथी भएको छ यी यसहरू। र अरू कुराहरू मैले छोडेँ होला, के के गरेँ होला, मलाई माफ गरिदिनु होला। मलाई समय भइरहेको म सङ्केत पाइरहेको छु। तर अन्तमा म एउटै कुरा भन्न चाहन्छु, धेरै विविध रचनाहरू, विविध प्रकारका कुराहरू यहाँ लेख्नुभएको छ र स्थापित लेखकहरूदेखि लिएर युवाहरूको रचनाहरू पनि यहाँ छ। युवा पुस्ताको रचनाहरू, युवा पुस्ताको ठुलो सहभागिता यहाँ छ, महिलाहरूको पनि ठुलो सहभागिता यहाँ देखियो। यसले गर्दा यो एउटा समृद्ध समाज रहेछ भन्ने कुरालाई यसले सङ्केत गर्छ र यो सबैको निम्ति सङ्ग्रहणीय छ, पठनीय छ, मननीय छ। तपाईँहरू सबैले यसलाई पढ्नुहोस् र हामी सबै मिलेर सम्पादकहरूले, व्यवस्थापकहरूले जुन अभिष्ट राखेर यो पुस्तक, यो पत्रिका प्रकाशित गर्नुभएको छ, यसमा हामी सहयोग गरौँ। धन्यवाद।
माथि आकाश हुन्छ, आकाश मुनि गुराँस हुन्छ। गुराँसको फुल टिपेर देउरालीमा चढाउनुहोस्, तपाईँको हात अर्को देउराली हुन्छ। हातलाई तल माथि गर्दै तल माथि गर्दै अगाडि बढ्नुहोस्। तपाईँको छातीमा गण्डकी र दायाँ र बायाँ कोशी र कर्णाली हुन्छ। हातलाई परसम्म फैलाइदिनुहोस्, हातलाई परसम्म फैलाइदिनुहोस्। तपाईँको अँगालोभित्र मेची र महाकाली हुन्छ। हातलाई नजिकै जोडिदिनुहोस्, हातलाई नजिकै ल्याइदिनुहोस्। एउटा हात मनोकामना र अर्को हात सिद्धकाली हुन्छ। हातलाई एकदमै जोडले ठोकिदिनुहोस्, त्यहाँ एउटा मिठो ताली हुन्छ। त्यो ताली बजाउने एउटा खाँदबारी हुन्छ, अर्को बेलबारी हुन्छ, एउटा भोजपुरे हुन्छ, अर्को सङ्खुवा सभाली हुन्छ। जोड जोडले थप्ने बाँकी सारा नेपाली हुन्छ। अब म एउटा कविता, यो चाहिँ मेरो जिल्लाको परिचय मात्रै गराएँ। यो कविता मेरो विगतमा यता यो मोटरसाइकलको लाइसेन्स बनाउन आउँदा थुप्रै कविताहरू टाइप गरेको कालो ल्यापटप हरायो। त्यो ल्यापटप पक्राउ पनि पर्यो र अदालत, चैनपुर अदालतमा पुग्यो। अदालतमा ल्यापटप लिन जाँदा डिट्ठा बिचारीहरूले केही भेटे दिन्थे जस्तो गरे। त्यही झ्वाकमा मैले न्यायाधीशज्यूलाई यो कविता सुनाएको थिएँ, प्रेयसी कालीको वियोगमा। तिमी मेरो प्रेयसी थियौ काली, तिमी मेरो जिन्दगीको थियौ माली, तिमी काली थियौ तर दिलवाली थियौ, डेल कम्पनी चाइनाकी छोरी थियौ, काली भनेकोमा नरिसाउ र तिमी त फापर गोरी थियौ। काखमा राखेर तिम्रो शरीरमा औँला कुदाउँदा, काखमा राखेर तिम्रो शरीरमा औँला कुदाउँदा मेरो शरीरमा तरङ्ग कुद्थ्यो, तिमी इन्द्रेणीको रङ्ग भर्थ्यौ, म मयूर झैँ दङ्ग पर्थेँ। तिमीलाई सुमसुम्याउँदा तिमी आँखा झिमिक्क पार्थ्यौ, यौवनको तोना कसेर सौन्दर्यको चौबन्दी टिमिक्क पार्थ्यौ। कहिले फरियाको सको अलि तल सार्थ्यौ, कहिले पछ्यौरीको आँचल अलि माथि सार्थ्यौ, स्पर्श मात्रले मलाई भुतुक्कै पार्थ्यौ। हो काली, त्यति बेला मेरो कालेकी आमा मधेसमा बस्थी। म हरेक साँझ पहाडको झोपडीमा एक्लै चिसिएर पस्थेँ, तिमी तताइदिन्थ्यौ। कहिले गीत सुनाउँथ्यौ त कहिले खुसुक्क ज्ञानगुणका कुरा बताइदिन्थ्यौ, कहिले मादक हाउभाउ गरेर पागल हुने गरी मताइदिन्थ्यौ। तिमीभित्र म तीन त्रिलोक 14 भुवन देख्थेँ, तिम्रा मुटुका पाना भरिभरि माया र जीवन लेख्थेँ। त्यसैले त तिमी र मेरो साथ ओछ्यानमा पनि जम्न थालेको थियो, त्यसैले त तिमी र मेरो साथ ओछ्यानमा पनि जम्न थालेको थियो। बिउजेर छान्दा बेहद आनन्दले मेरो मन रम्न थालेको थियो। एकपटक माइली श्रीमतीको लाइसेन्स लिन तिमीलाई घरमा एक्लै छोडेर इटहरी के झरेको थिएँ। माइली श्रीमती भनेको मोटरसाइकल, कान्छी भनेको ल्यापटप, जेठी त छँदै छैन। एकपटक माइली श्रीमतीको लाइसेन्स लिन तिमीलाई घरमा एक्लै छोडेर इटहरी के झरेको थिएँ। तिमीलाई त कसैले चोरेर लगेछ, चोरेछ के भन्नु, सबै घर फोरेर लगेछ। खलाती तानेर खानेसँग, ह्यामर हानेर खानेसँग तिमी जानुहुने थिएन, तर असती मोराले नकबजनी गरेछ। लगेर पनि रावणले जस्तो सीतालाई जस्तो राखेनछ, पहरामा पछारेर जबरजस्ती करनी गरेछ। तिमी चोरिँदा मलाई सर्वस्व लुटे जस्तो लाग्यो, ब्रह्माण्ड फुटे जस्तो लाग्यो। त्यसैले त तिमीलाई खोज्न सात गाउँ सात बस्ती चलाएँ, मान्छेको मस्ती गलाएँ, प्रहरीको गस्ती चलाएँ, भेटियौ तर तिमीलाई अस्पताल लगिएछ। सुने तिम्रो पाठे घर चर्केको छ रे, मदरबोर्डलाई मैले पाठे घर। सुने तिम्रो पाठे घर चर्केको छ रे, भत्किएको बिग्रेको र कलेजो थर्केको छ रे। केही छैन मलाई तिमीसँग नजर जुदाउन पाए पुग्छ, मुहार हेरेर तिम्रो शरीरमा औँला कुदाउन पाए पुग्छ। तर तिम्रा अघि पछि पुलिस हिँड्छन् अरे, अदालतका डिट्ठा बिचारीको कामुक नजरले लामेर भतभती पोल्ने दुःख दिन्छन् क्यारे। तिम्रो खुराक अर्थात् चार्जर, तिम्रो खुराक मसँग छ, प्लिज मेरी कान्छी, मेरी काली, मेरो जिन्दगी अधुरो नबनाऊ, फर्केर काखमा आऊ। तिमीले दिएको दिव्य दर्शन सम्झेर सुमसुम्याउँदै बसौँ न। मैले यसरी कविता सुनाएपछि न्यायाधीश साहबले होइन उहाँको ल्यापटप झिकेर दिइहाल्नुहोस् भनेर आदेश दिनुभयो। धन्यवाद।
सबैलाई नमस्कार। उद्घोषकज्यूलाई धन्यवाद। समय नभए पनि बेलबारी स्रष्टा समाजद्वारा आयोजित यस महान महानुभावहरूको उपस्थितिको यस कार्यक्रममा यहाँहरूलाई म विशेष स्रष्टा समाजलाई हार्दिक धन्यवाद टक्राउँदछु। यहाँहरूको यो अपूर्व अनि बहुमूल्य आतिथ्य सत्कारको निम्ति अनि यहाँहरूको माया अनि यहाँहरूको निमन्त्रणा, यी सबै कुरोको लागि म सम्पूर्ण भारतको टोलीबाट नै हार्दिक धन्यवाद टक्राउँदै यहाँहरूसँग म सानो छोटो छोटो दुईटा कविता प्रस्तुत गर्न गइरहेको छु। किन दुईटा भने एउटा चाहिँ यही वर्ष 2018 को मार्च महिनाको एक दिन हामी भारतीय नेपाली साहित्यको निम्ति अनि सम्पूर्ण सायदै सम्पूर्ण नेपाली साहित्यको निम्ति एउटा कालो रात्रि भएको थियो। त्यो चाहिँ हो हाम्रो वरिष्ठ साहित्यकार इन्द्रबहादुर राई सरको देहावसान। अनि उहाँ देहातीत हुनुहुन्छ र उहाँको स्मृतिमा एउटा श्रद्धाञ्जली स्वरूप एउटा सानो कविता लेखेको छु। पहिला यो म यहाँसँग प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोला। शीर्षक मैले श्रद्धाञ्जली नै राखेको छु। सरल उच्च ज्योतिर्मय स्निग्ध, सरल उच्च ज्योतिर्मय स्निग्ध मैनबत्तीको शिखा सरह हाम्रा सम्पद सम्प्राप्ति शिखर र शिल्पिक तर नम्रताले मण्डित। भाषा साहित्यले उन्मत्त केवल अन्तिम क्षणसम्मै अपूर्व अतुलनीय एक्लो सेतु र भावक हाम्रो। यही शिरवर्ती कर्ममा समर्पित र उत्सर्गी भई तर थिए रसदार र मिलापी। रह्यो चिर स्मृति पटलमा अजर अमर, नमनीय रमणीय र कमनीय यही श्रद्धाञ्जली उपहार गृहीत बनोस् अग्रणी नन्दनमा। सम्भार तिम्रो अवश्यै गर्नेछौँ कर्तव्य परायण बनी, यहोवाको चरण कमलमा नित निवेदन गरी। उत्कर्षक, प्रदर्शक र दृष्टान्तक, मनमोहक अनि प्रतिबोधक, स्वच्छ कोमल हाम्रा संस्था र वर थिए हाम्रा आइबी सर। धन्यवाद। उहाँले नै सुरु गर्नुभएको लीला लेखनमालाई अलिकति जमर्को गर्दै कोसिस गर्दै लेखेको एउटा सानो कविता छ, यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। शीर्षक छ सीमान्त। असीमित, अद्भुत र अद्वैत, मानव मुहार जस्तै पवनको शीतल प्रवाह, झरनाको झरझर झराई, आगोका तप्त संहारक, बतासका झोक्किला बेगहरू, धुला बालुवाका कणहरू, वसन्तका नवीन पालुवाहरूमा, कोइलीका मधुर गीतहरूमा, प्रत्येक पुष्पका पत्रदल, प्रकृतिका मनोहर सौन्दर्य, उत्फुल्लित सहृदय सदैव अनन्त महल, रमणीय बगैँचा र तिमी। चञ्चली हरिण र हिंस्रक बघिनी, स्वच्छ श्वेत र विशाल हिमगिरीको मनोहारिता, समुद्री जीव र ज्वारभाटा, ग्रह उपग्रह र नक्षत्रहरू, दिन र रातका पाइलाहरू, ब्रह्माण्डका तरङ्गहरू, नेहुल र कुक्कुका गीतमा, पर्वतको ननिभ्ने पोथ्रा, मरुभूमिको मेघदूतीय खाँबो र अविरल वर्षाको प्रलय एउटा अन्तिम केवल मिथक। सर्वोच्चका दाहिने बाहुली र घुँडाहरू नतमस्तक छन्, टाउकाहरू, मुटुहरू अपार असीम र अनन्त शब्दहरूको अपुग सीमान्त तिमी मेरो भ्रम। धन्यवाद।
धन्यवाद छ। उहाँ दार्जिलिङबाट हुनुहुन्थ्यो, हाम्रो कार्यक्रममा हिजोदेखि निरन्तर हुनुहुन्छ, भोलिसम्म रहनुहुन्छ। साह्रै सुन्दर कविता सुनाइदिनु भएको छ। अब यसपछि अघि मैले कार्यक्रमको सुरुवातमै पनि निवेदन गरेको छु, यो मङ्सिर महिना नेपाली सङ्गीतका प्रतिभाशाली कलाकार नारायण गोपाललाई स्मरण गर्ने महिना पनि हो। आजको ठिक 10 दिन अगाडि 19 गते मङ्सिरकै तिथिमितिमा उहाँले संसार छोडेर जानुभयो। तर हामीलाई नेपाली भाषाको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै लोभलाग्दो ठुलो साङ्गीतिक विरासत दिएर जानुभएको छ, छाडेर जानुभएको छ। उहाँलाई आज हामी यहाँ सम्झना गर्न लागिरहेका छौँ र यो सम्झना गराउने क्रममा नेपालका अर्का प्रतिभाशाली गायक कलाकार कृष्णभक्त राईज्यू आज हामीसँग हुनुहुन्छ। उहाँ विशेष अर्कै कार्यक्रमको सिलसिलामा पूर्व आउनुभएको बेला हामीले यो कार्यक्रमका लागि भनेर 2 दिन थप उहाँको समय लम्बाइ गरिराखेका छौँ। हाम्रो आग्रहलाई उहाँले हर्षपूर्वक स्वीकार गरिदिनु भएको छ। कृष्णभक्त राईजीका 1.5 दर्जन जति त एल्बमहरू नै छन्, थुप्रै हिट गीतहरू उहाँका रहेका छन्। जीवन यात्रा अजम्बरी जस्ता उहाँका एल्बमहरू रहेका छन्। नमुछे आमा दहीमा टिका नछरे जमरा उहाँको सुपर डुपर हिट गीत हो। जीवनलाई हेर्न छाडे तैरिएर गहिरिएर बरु बाँचिदिन्छु माथि तैरिएर, अत्यन्तै संवेदनशील गीतहरू उहाँले गाउनुभएको छ। र आज हामी सबैको माझमा उहाँ हुनुहुन्छ। म आदरणीय गायक कृष्णभक्त राईज्यूलाई एउटा नारायण गोपाललाई स्मरण गर्दै हामी सबैलाई स्मरण गराउने गरी उहाँको गीत प्रस्तुत गरिदिनु हुन र एउटा आफ्नै गीत समेत प्रस्तुत गरिदिनु हुन हार्दिकतापूर्वक आग्रह गर्दछु, अनुरोध गर्दछु।
मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, जो फुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। केही गुनगुनाउँछु धेरै शान्ति पाउँछु, त्यही शान्ति बाँड्न यहाँ गीत सुनाउँछु। म ल्याउँछु सागरबाट अन्जुलीमा पानी, म ल्याउँछु सागरबाट अन्जुलीमा पानी। एक एक बुँदले सबको प्यास मेट्न खोज्छु, सबैलाई रिझाउने मेरो गीत होइन। तिमीले नसुन्दैमा गीत मर्ने होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिन पाहुन होइन। गीत चोरी ल्याए सागरबाट, आकाशको निलो गहिराइबाट, सुनि हेर सबमा गीतको मुहान छ। यहाँ जिउँदोलाई सास फेर्न जहीँ तहीँ हावा छ। मेरो गीत भन्ने अधिकारै छैन, गीतको पो म हुँ, मेरो गीत होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। धेरै धेरै धन्यवाद। धनको गरिब भए पनि मनको धनी बन्न सकौँ, यही खुसी मेरो लागि देशलाई केही दिन सकूँ। धनको गरिब भए पनि बाँचुन्जेल सधैँभरि देशकै सेवा गर्न पाऊँ। बाँचुन्जेल सधैँभरि देशकै सेवा गर्न पाऊँ। मर्न पनि देशकै माटो हुने गरी मर्न पाऊँ। धेरै खान्छु देशको ऋण ब्याज सहित तिर्न सकूँ। यही खुसी मेरो लागि देशलाई केही दिन सकूँ। यही खुसी मेरो लागि देशलाई केही दिन सकूँ। आफ्नो वर्णन गर्न सकूँ, माग्न कहिल्यै नपरोस्। आफ्नो वर्णन गर्न सकूँ, माग्न कहिल्यै नपरोस्। नेपाल सधैँ माथि रहोस्, तल कहिल्यै नझरोस्। जति जुनी पाउँछु मैले त्यति जुनी यही जन्मु। यही खुसी मेरो लागि देशलाई केही दिन सकूँ। यही खुसी मेरो लागि देशलाई केही दिन सकूँ। धनको गरिब भए पनि मनको धनी बन्न सकूँ। धनको गरिब भए पनि मनको धनी बन्न सकूँ। यही खुसी मेरो लागि देशलाई केही दिन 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 सकूँ। धन्यवाद।
लामो सम्बोधन गर्दिनँ। आजका सभापतिज्यू तथा प्रमुख अतिथिज्यू र नेपाली भाषा साहित्यलाई हृदयदेखि माया गर्नुहुने सम्पूर्ण नेपाली साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिनन्दन। यो कार्यक्रममा मैले भाग लिन पाएको थिइनँ र मलाई ज्यादै नै खुसी लागेको छ। र सबभन्दा पहिला म यहाँ यो गाउँबेसीका फूलहरु जुन एउटा पत्रिका निकाल्नु भएको छ र यसलाई अथक प्रयास गरेर यो पत्रिका निकाल्नको जुन श्रेय छ र जुन हाम्रो जुन तामाङ हर्कमान तामाङजी उहाँ अध्यक्ष हुनुहुन्छ यो स्रष्टा समाजको, र अमृत के अरे आचार्य लाई पनि र सम्पूर्ण त्यसभित्र त्यस समितिमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म अगाध श्रद्धा गर्छु र नेपाली भाषा साहित्यको एउटा विद्यार्थीको नाताले म एउटा आभार पनि व्यक्त गर्दछु। यसले एउटा नेपाली भाषा साहित्यको भण्डारलाई भरेको छ, एउटा केही न केही थपेको छ, यसले भर्नमा सहयोग पुर्याएको छ। र खास गरेर भाषा भन्दाखेरि हाम्रो यो नेपाली भाषा खास गरेर भनौँ भनेदेखि अब यो नेपाली भाषा भन्दा मान्छेहरूले धेरै किसिम, जस्तो अस्ति अघि हामीले सुने 123वटा भाषा त छन् हाम्रो नेपालमा, तर ती सम्पूर्ण भाषाहरू विकसित रूपमा छैनन्, कतिपयको त लिपि पनि छैन, बोल्दा पनि बोलिँदैन, केही सङ्ख्या मात्रै ती भाषा बोल्ने व्यक्तित्वहरू छन् भने यो सम्पूर्णलाई जस्तो नेपालभित्र बाहिर र विश्वभरि रहनुभएका नेपालीहरूलाई जोड्ने एउटै भाषा हो, त्यो सेतुको काम गर्छ त्यसले, त्यो हो नेपाली भाषा। यसैले यो नेपाली भाषा अरू भाषा पनि त्यत्तिकै समृद्ध हुनुपर्छ, हामीले लेख्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, त्यसको खोजी गर्नुपर्छ, त्यसको पनि सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। तर एउटा चाहिँ हृदयलाई बुझ्ने भाषाको रूपमा नेपाली भाषा रहेको छ। र यदि यो नेपाली भाषा नहुने हो भने हामी बहुजाति बहुभाषी भएको देशमा हामी लाटो हुन्छ, देश लाटो हुन्छ। जस्तो यहाँबाट काठमाडौँ जानु पर्यो भने भाषा सिक्नुपर्ने हुन्छ, हामी यहाँ आयौँ भने पनि भाषा सिक्नुपर्ने हुन्छ। यसकारण यो नेपाली भाषाको अत्यन्त महत्त्व छ। यही भाषाले गर्दा अहिले दार्जिलिङबाट, सिक्किमबाट पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ र यहाँ हामी भेला भएका छौँ। यसकारण नेपाली भाषाको महत्त्व छ। यो मैले भाषाको क्षेत्रमा केही भने। र साहित्य भनेको यस्तो चिज हो, त्यो साहित्य राजनीतिभन्दा पनि बलवान हुन्छ र त्यो क्षमतावान हुन्छ। किनभने जस्तो हाम्रो 2007 सालभन्दा अगाडि लेखनाथले धरणी धरहरूले लेखे, जस्तो पिजराको सुगा लेखे र जाग जाग अब जाग र जाग भनेर धरणी धरले कविता लेखे, यसले गर्दा ठुलो जागरण ल्याए। त्यसकारण स्वराज्य स्थापना गर्छ यो साहित्यले, यो राजनीतिले, यो विभिन्न किसिमको राजनीति त्यो सबैभन्दा ठुलो नीति हो। तर पनि त्यो राजनीतिका व्यक्तित्वहरू यदि ठिक भइदिएनन् भनेदेखि, सही बाटो समाइदिएनन् भनेदेखि देश अगाडि बढ्न सक्दैन। र देशलाई अगाडि बढाउनको निम्ति साहित्यको आवश्यकता हुन्छ। साहित्य यति क्षमतावान हुन्छ कि उसले मानसिक राज्य स्थापना गर्छ, उसले मानसिक राज गर्न सक्छ र स्वराज्यको स्थापना गर्न सक्छ। आज हाम्रो भाषा हेरौँ, हाम्रो भाषा साहित्यलाई हेरौँ, आजको हाम्रो भाषा साहित्य पीडा हिजोकै छ, वेदना हिजोकै हो, तर त्यसको रूप रङ्ग फेरिएको छ। त्यो व्यथा जुन भोग्ने जुन त्यो पीडा छ, प्रेमको पीडाहरू र अनेक किसिमका हाम्रो आर्थिक पीडाहरू उही होलान्, तर त्यसको स्वरूप बदलिएको छ। र आज हामी अघि हाम्रो उसले एकजना साथीले पनि भन्नुभयो, जुन साइबरले गर्दाखेरि पनि, साइबर आक्रमणले गर्दाखेरि विभिन्न किसिमको पीडाहरू थपिएका छन्, जीवन नै एउटा पीडादायी बनेको छ। त्यति मात्रै होइन, अब हामीले, म सम्पूर्ण साहित्यकारहरू, भारतबाट आउनुभएका साहित्यकारहरूलाई पनि म विनम्रसँग आग्रह गर्न चाहन्छु, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब लेखिने साहित्य हिजोकै जस्तो मात्रै साहित्य लेखेर पुग्दैन। जुन अहिले पनि म कतिपय कुराहरू देख्छु भने कथा लेखिएका छन्, पीडा लेखिएका छन्, व्यथा लेखिएका छन्, तर त्यही सौतेनी मामलो, त्यही घरायसी कुरा र तिनै कुराहरूमा आर्थिक अवस्थाका जो अभाव छन् तिनै कुराहरूलाई मात्रै दिएर तिनैमा सीमित भएर लेखिएको बढी मात्रामा देखिएको छ। अहिलेको पीडा भनेको भूमण्डलीकरणले र नव उदारवादको जुन किसिमको आँधी छ, त्यो आँधीले गर्दा हाम्रो संस्कृति नासिएको छ, हाम्रो धर्म नासिएको छ, हाम्रो भाषा नासिएको छ र हामीले आफूलाई नै त्यो समाजमा गिरफ्तारी दिइरहेका छौँ। र हामी वर्तमानमा भए पनि हाम्रो वर्तमान हाम्रो छैन। हामी वर्तमानमा त छौँ तर वर्तमान हाम्रो छैन। यसकारण हामीले त्यो हिजोका कुराहरूलाई, हिजोको हाम्रो जुन किसिमको हाम्रो अतीत यति गौरवशाली छ, यति वैभवशाली छ, त्यो अतीतलाई, त्यो अतीतको उसमा चाहिँ हामी हिँडेर यसलाई नवीन रूप दिनुपर्छ र अगाडि बढ्नुपर्छ। यदि हामीले हाम्रो रहेको ऊर्जालाई, त्यो हिजोको अतीतलाई, हिजोको वैभवलाई यदि हामीले नवीन रूप दिन सकेनौँ भने यो अहिले आएको आँधीले जुन जनसङ्ख्या विस्फोट छ, जुन पर्यावरणको समस्या छ, जुन साइबर प्रेमको पीडा छ, जुन आर्थिक अभावले हिजो इन्डियासम्म जान्थे तर अहिले त कतार जान्छन्, कुवैत जान्छन्, कहाँ जान्छन्, अरब जान्छन् र दिनदिनै 1200 भन्दा बढी चाहिँ मान्छेहरू चाहिँ बाटोसँग बन्द भएर आइरहेका छन्। त्यस्तो पीडा त हिजो थिएन, तर पीडा उही हो, आर्थिक पीडा हो, तर त्यो स्वरूप फेरिएको छ। त्यसैले यस्ता किसिमको यदि हामीले नवीन रूप दिएर लेख्न सकेनौँ भने, त्यो आधीलाई हामीले रोक्न सकेनौँ भने, हामी आफूले आफूलाई नै गिरफ्तारी दिने हो भने हाम्रो जुन संस्कृति छ, जुन धर्म छ, जुन भाषा छ, हाम्रो पहिचान छ, त्यो पहिचान डुब्ने खतरा छ। त्यसैले म यहाँलाई नम्र निवेदनका साथ भन्छु, अबको साहित्य लेख्दा या सम्पूर्ण धेरै जस्तो साहित्यकारहरू हुनुहुन्छ र लेख्दाखेरि ती कुराहरूलाई समावेश गरेर लेख्नुपर्छ। र मलाई हिजो हाम्रो आचार्य अले भन्नुभएको अलिकति बाल साहित्यमा पनि केही बोलिदिनुपर्छ कि भन्ने कुरा उहाँले राख्नु भएको थियो। र बाल साहित्य र मैले एउटा जुनतारा भन्ने पत्रिका निकालेको थिएँ, यति राम्रो, म आफै राम्रो भने होइन, जतिले हेर्थे सबैले राम्रो भने, तर कसैले किनेन। अनि मैले छोड्नु पर्यो, अहिले त्यो स्थगित छ। दुःखदायी कुरा यो छ। तर अब कस्तो हुनुपर्छ भने बाल साहित्य, म यहाँहरू साहित्यकार भावनाले, किनभने त्यो जग भनेकै हामीले बिउ रोप्ने भनेकै बालकको चाहिँ एउटा मनस्थितिमा मानसिक रूपमा बिउ रोप्ने हो। त्यो कस्तो हुनुपर्छ भनेदेखि त्यो एउटा चाहिँ त्यो बच्चाहरूलाई आकर्षक हुने ढङ्गको चाहिँ हुनुपर्छ, जस्तो रङ्गिन हुनु पर्यो। त्यो रङ्गिन भयो भने बच्चाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुरा साइकोलोजी बुझ्न पर्यो। मैले धेरै अभिभावकहरूसँग, शिक्षकहरूसँग कुरा गरेँ, तपाईँहरूले पनि पढ्दा हुन्छ नि त यो भन्दा उहाँहरूले के भन्नु भने, ए मेरो घरमा त बच्चै छैन, मैले के पढ्ने, अथवा मेरो बच्चा ठुलो भइसक्यो मैले किन पढ्ने, मेरो बच्चाले पढ्दैन, र म त शिक्षक हो मैले किन पढ्ने। हेर्नुहोस् है, बच्चाको साहित्य यदि ऊ चाहिँ छोराछोरी अथवा चाहिने शिक्षक त्यो विद्यार्थीलाई पढ्न दिने हो भने पहिला शिक्षकले पढ्नु पर्यो, अनि पहिला अभिभावकले पढ्नु पर्यो, अनि यो ठिक छ कि छैन भन्ने थाहा पाएपछि मात्रै बच्चालाई पढ्न दिनुपर्छ। त्यसकारण बाल साहित्य भनेको बच्चाले मात्रै पढ्ने होइन, त्यो पहिला अभिभावक र शिक्षकले पढेपछि त्यो ठिक छ कि छैन भन्ने कुरा हेरेर अनिखेरि मात्रै बच्चालाई पढ्न दिनुपर्छ। एउटा कुरा त्यो। अर्को कुरा बालकको साहित्य, मलाई एकचोटि सानो टिभीबाट एउटा चाहिँ पाठ्य पुस्तक चाहिँ मूल्याङ्कन गर्न दिइयो र मूल्याङ्कन गर्दा मैले त्यहाँ यस्ता किसिमका कविताहरू कथाहरू देखेँ, धेरै अगाडिको कुरा हो, कस्तो देखेँ भने नकारात्मक कुराहरू बढी मात्रामा देखेँ। जब बिग्रिसक्छ नि, बिग्रिसकेपछि बनाउने त्यो कुरा सिकाउने होइन नि हामीले बालकलाई, उसलाई बिग्रिने बाटै पहिला बचाउन हामीले प्रयास गर्नुपर्छ। यद्यपि ऊ बिग्रेला त्यो थाहा छैन हामीलाई, त्यो बिग्रिन पनि सक्छ, तर पनि हामीले बिग्रनबाट जोगाउनु पर्छ पहिला नै। त्यसकारण हामीले नकारात्मक कुरा गरिसकेपछि सकारात्मकतिर लाने होइन, हामीले सकारात्मक रूपबाट नै अगाडि बढाउनु पर्छ र नकारात्मक कार्य गर्न ऊ जोगिन सक्छ। त्यसरी हामीले सकारात्मक सोचहरूलाई हामीले अगाडि बढाउनुपर्छ। र बाल साहित्य कस्तो हुनुपर्छ भनेदेखि झ्याल जस्तो हुनुपर्छ। एउटा बच्चाले झ्यालबाट हेर्दाखेरि अरूको जिन्दगी कस्तो छ भन्ने कुरा उसले देख्न सकोस्, अरूको जिन्दगी कसरी त्यस्तो भएछ, कसरी विकसित भएछ भन्ने कुरा उसले हेर्न सकोस्। र अर्को कुरा चाहिँ एउटा ऐना जस्तो पनि हुनुपर्छ र उसले त्यो ऐना हेर्दाखेरि आफ्नो अनुहार कस्तो रहेछ भन्ने कुरा देख्न सकोस्, म कस्तो रहेछु, मैले के गर्नुपर्छ भन्ने कुरा ऐना जस्तो पनि छर्लङ्ग हुन सकोस्। बाल साहित्य त्यस्तो हुनुपर्छ, एउटा झ्याल जस्तो हुनु पर्यो, एउटा ऐना जस्तो हुनु पर्यो, अर्काको व्यक्तित्व पनि हेर्न सक्ने र आफ्नो व्यक्तित्व के भइरहेछ भन्ने कुरा पनि उसले हेर्न सक्ने, त्यस किसिमको हुनुपर्छ। र बालकहरूको खास गरेर बालकहरूको त्यो चाहिँ विकसित त्यो मानसिकता मात्रै होइन, उसको शारीरिक, उसको मानसिक र संवेगात्मक रूपबाट ऊ विकसित हुँदै जाने हुनाले त्यो तिनै कुराहरूलाई ध्यान दिएर हामीले बाल साहित्यको सिर्जना गर्नुपर्छ। र हामीले त्यस किसिमबाट गऱ्यौँ भने उसका सम्पूर्ण जुन संवेगात्मक जुन आवेगहरू हो त्यो आवेगहरूको विकास हुनमा मद्दत गर्छ। होइन भने हामीले बाल साहित्य अहिले त के भने बाल साहित्य कस्तो लेखिन्छ भने मैले बच्चामा जस्तो भोगेको थिएँ त्यही लेख्ने त हो, मैले जे अनुभव गरेको थिएँ त्यही लेख्छौँ हामी। हामी साहित्यकारहरूले आफूले भोगेका आफूले देखेका कुराहरू हामी लेख्छौँ, साँच्चीकै बालकले के चाहेको छ भन्ने कुरा त्यो बुझेर हामी लेखिरहेका छैनौँ। त्यो धेरै ठुलो अभाव छ। अहिले पनि म देखिरहेको छु बाल साहित्यकार, म नाम तोक्दिनँ, बाल साहित्यकार भन्नेहरूले यस्तो किसिमको साहित्य लेखिरहनु भएको छ कि बालकलाई नकारात्मक प्रभाव पार्ने कुराहरू लेखिरहनु भएको छ। त्यो हामीले पहिला सोच्नु पर्यो। त्यसकारण बालकले, अहिलेको बालक त कस्तो यान्त्रिक कुराले उसलाई यति प्रौढ भइसकेको छ नि, तपाईँ हामीभन्दा ऊ प्रौढ देख्छु म त। मेरो नातिले मेरो सारा चाहिँ ल्यापटप बिग्रियो भने उसैले बनाउँछ, मेरो चाहिँ के भन्छ यो आइफोन बिग्रियो भने उसैले बनाउँछ। यति फास्ट, यति यान्त्रिक उसको दिमाग भइसकेको छ नि। अब हामीले त्यस्तो बच्चालाई हामीले भोगेका कुराहरूको अनुभवबाट लेखेर के चाहिँ पाउँछ उसले भन्नुहोस् न। त्यसैले ती कुराहरूलाई विचार गरेर हामीले लेख्नुपर्छ।
हामीले साहित्य, हामीले बाल साहित्य चाहिँ लेख्नुपर्छ। र उसले त्यो सुनेको जानेको कुराहरू, पढेको कुराहरू त उसले कथा मात्रै पढ्दैन नि, उसले राम्रो कथा पढ्नु, उसले सुनाउन चाहन्छ, अरूलाई भन्न चाहन्छ त्यो कथा उसले भनोस्, त्यो हिसाबले हामीले हेर्नुपर्छ। ऊ खेल विषयमा पढ्यो भने खेल्न चाहन्छ नि, ऊ खेल मात्रै पढेर चुप लागेर त बस्दैन, त्यस्तो खेल ऊ खेल्न चाहन्छ। गीत सुन्यो भने ऊ गाउन चाहन्छ। त्यसैले ती कुराहरूलाई बढी मात्रामा ध्यान दिनुपर्छ, एउटा कुरा त्यो। र अर्को कुरा अहिले चाहिँ हाम्रो अहिले नेपालको परिप्रेक्ष्यमा भनौँ त पहिला पनि लेख्न पर्ने हो, यो जुन किसिमको हाम्रो विभिन्न जाति वर्ग भेद छ नि, त्यो जातीय भेदलाई अन्त्य गराउने कुराहरू सानैदेखि हामीले रोपिदिनुपर्छ त्यो बिउ। त्यो कस्तो अब अहिले चाहिँ अब अहिले धेरै हटे पनि गाउँ गाउँमा त हट्या छैन नि, हाम्रो चाहिँ नि यो जातीय भेद त हट्या छैन। त्यो बीज हामीले रोप्नुपर्छ। कसरी रोप्नुपर्छ भनेदेखि उसलाई हामीले के सिकाउनुपर्छ भनेदेखि यो हाम्रो शरीर नै चार जात हो हाम्रो शरीर, किनभनेदेखि यो टाउको हाम्रो ब्राह्मण हो। यो टाउकोलाई किन ब्राह्मण, हाम्रो शरीर नै एउटा यो चार जात हो भने हाम्रो शरीरलाई नै त्यसरी बाँडिएको छ। यो जात भनेर कुनै किसिमको जात वर्णले बाँड्या होइन। यो ब्राह्मण किनभने यो टाउकोमा चाहिँ विभिन्न किसिमको ज्ञानहरूले भरिने भावले यसलाई ब्राह्मण भने हो। ब्राह्मण जातले भएको होइन नि, यो त कर्मले भएको हो। अब अहिलेका ब्राह्मण तपाईँहरू ब्राह्मण भन्न सक्नुहुन्छ? अब किनभने त्यो ज्ञानको भण्डार भएको हुनाले जे पाए त्यही नखानु, किनभने त्यसले गर्दाखेरि त्यो ज्ञानलाई चाहिँ असर गर्छ नि त, उसले प्राप्त गर्न राम्ररी सक्दैन भनेर त्यो यो नखानु त्यो नखानु भने हो नि, खानु नहुने भएर भने त होइन। त्यसकारण त्यो ज्ञानको भण्डार भएर यसलाई ब्रह्मको ज्ञान हुने भएर ब्राह्मण भने हो। अनि क्षेत्री के हो त भन्दा यो हात क्षेत्री हो। यो हात किन क्षेत्री हो भने त्यो सुरक्षा गर्ने हो। तपाईँलाई कसैले पिट्यो तपाईँ बेला हात चलाउनुहुन्छ नि, हातले छेक्नुहुन्छ र कसैलाई केही गर्नु भने हातले पिट्नुहुन्छ भने यो हात भनेको सुरक्षा गर्ने, सुरक्षा यो आफ्नो व्यक्तिको सुरक्षा, परिवारको सुरक्षा, समाजको सुरक्षा, राष्ट्रको सुरक्षा गर्ने क्षेत्री हो। त्यसैले यसलाई क्षेत्री भने हो। अब यो दिमागलाई पनि एउटा खुराक चाहियो, यो सुरक्षा गर्न बल चाहियो, त्यसलाई पनि खुराक चाहियो। त्यसको लागि के गर्न पर्यो? स्टोर गर्न पर्यो। अब भण्डारण चाहियो कि चाहिएन? त्यसलाई त अन्न पैसा सबै चाहियो नि। त्यो कहाँ राख्ने भन्दा हाम्रो यो शरीरमा राख्ने, यो छाती यो पेटसम्म हाम्रो चाहिँ के हो भने त्यो चाहिँ वैश्य भने त्यही हो, त्यहाँ सुरक्षा गर्ने अन्नको भण्डार हामीले चाहिँ नि त्यो गर्ने हो। अब त्यसपछि अब अन्न भण्डार पनि छ, गर्न पर्यो, अब यसलाई ज्ञान दिन पर्यो, सुरक्षा गर्न पर्यो। ती सब कुरा कहाँबाट ल्याउने त? परिचालन त गर्न पर्यो। आइडल बसेर त केही पनि आउँदैन भने परिचालन गर्ने कसले भने खुट्टाले गर्न पर्यो। अब त्यो खुट्टा त हिँड्छ, हिँड्न पर्यो, जानु पर्यो, कमाउन पर्यो, किन्न पर्यो, फोहोर छ भने सफा सुग्घर गर्न पर्यो, उसमा फोहोर पनि हुन्छ, दुःख पनि गर्नुपर्छ र त्यसकारण त्यो फोहोरी पनि हुने, दुःख पनि गर्ने र जानु नजानु जहाँ पनि जानुपर्ने भावना ऊ केही फोहोरी पनि हुने भएर हामीले घृणा गर्न थाल्यौँ नि शूद्र भनेर। वास्तवमा समाज सेवा गर्ने, सबभन्दा बढी दुःख गर्ने र सबभन्दा परिचालन गरेर हाम्रो शरीरलाई हृष्टपुष्ट पार्ने को हो त भन्दा खुट्टा हो, त्यो शूद्र हो। त्यसकारण यो चार वर्ण हाम्रै शरीरमा छ, यो कुनै जात होइन भन्ने कुरा हामीले चाहिँ बच्चाको यो मानसिकतामा पारिदिनु पर्यो, त्यो बिउ रोपिदिनु पर्यो। यसरी हामीले जातको चाहिँ वर्गीय भेदलाई हटाउनुपर्छ। यो मैले भने होइन, यो हाम्रो चाहिँ नि धर्मशास्त्रमा लेखिया कुरा हो। या धर्मशास्त्र कुनै यो जात र उजात भनेर लेखिया छैन। यसरी हाम्रै शरीरमा चार जात छ, त्यसकारण चाहिँ यसरी छुट्याइयो। ब्राह्मण भने त्यो कुनै जात ठुलो भने होइन भन्ने कुरा। जब ब्रह्मको ज्ञान छैन त्यो ब्राह्मण ब्राह्मण भएर नि ब्राह्मण हुन सक्दैन नि, उसमा ब्रह्मको ज्ञान हुनु पर्यो। यो जातीय भेदको लागि पनि त्यस किसिमबाट ज्ञान दिनु पर्यो। अर्को कुरा अहिलेको जुन लैङ्गिक भेद छ नि, लैङ्गिक भेदमा पनि खालि हामीले चाहिँ महिलालाई अगाडि बढाउनु पर्छ भनेर मात्रै कसरी अगाडि बढ्ने भन्नुहोस् न तपाईँहरू। खालि अगाडि बढ्नुपर्छ, अगाडि बढ्न नदिए कसले छ र? अब भन्छन् मान्छे हामीले के गरेका छ र, वास्तवमा उसले बढिरहेको छैनन्। तर सानैदेखि त्यो पनि बिउ रोपिदिनु पर्यो। त्यो पुरुषमा पनि, त्यो सायद के अरे त्यो बालक होस् अथवा बालिकामा पनि त्यो बिउ रोपिदिउँ न। कसरी रोप्ने भनेदेखि जस्तो नारी भने के हो, पुरुष भनेको पौरुषता हुने भावना, उसलाई पुरुष भन्ने हो नि त। नारी भनेको के हो भने नारीमा यस्तो शक्ति छ, त्यो शक्ति नारीमा छ। जस्तो जुनसुकै नारी, चाहे हिलारी क्लिन्टनमा होस्, चाहे कुनै चमारमा मसुर कि के भन्छ नि यसमा, चाहे जोसुकै नारीमा पनि त्यो शक्ति छ। त्यो शक्ति के छ भने एउटा सृष्टि शक्ति छ, उसले जन्म दिन सक्छ। ऊ त ब्रह्माको रूपमा उसले चाहिँ सृष्टि शक्ति कुनै पनि नारीमा छ नि त्यो सृष्टि शक्ति, त्यो सृष्टि शक्ति छ, उसले बच्चाको जन्म दिन्छ।
अर्को कुरा उसमा हृदय शक्ति छ, प्रेम शक्ति छ उसमा। त्यो हृदय शक्तिले के गर्छ? प्रेम उत्पन्न गर्छ र भर्खर जन्मेको बालकलाई उसले त्यही माया र प्रेमले हुर्काउँछ नि, त्यो नारीले हुर्काउँछ, त्यो मान्छे बनाउँछ। हेर्नुहोस् है, मान्छे बनाउँछ त्यो बच्चालाई र उसमा हृदय शक्ति, प्रेम शक्ति छ। र अर्को कुरा उसमा सेवा शक्ति, त्याग शक्ति छ। अब यहाँ म यहीँ पनि कति महिलाहरू दिदीबहिनी हुनुहोला कि कसैले बिहे भएपछि बच्चा हुन्छ, बच्चा भएपछि कतिले पढाइ छोड्नु भयो होला, कतिले कस्ता कस्ता राम्रा मौकाहरू आयो त्यो मौका छोड्नु भयो होला, कतिले ठुल्ठुला जागिरहरू आइएनजिओ एनजिओ छोड्नु भयो होला, होइन भने यी सम्पूर्ण मौकाहरूलाई त्यो बच्चा हुर्काउनको लागि उसले छोडेको हुन्छ, आफ्नो जीवनलाई बलिदान दिएको हुन्छ, त्याग गरेको हुन्छ, सेवा गरेको हुन्छ, सेवा शक्ति उसमा हुन्छ। र त्यति मात्र नभइकन उसले त्यो सानो बच्चालाई हुर्काउनको लागि आफ्नो अमृत धारा खुवाएर पोषण तत्त्व दिएर उसलाई हुर्काएको हुन्छ, उसलाई प्राण दिएको हुन्छ। त्यसैले यो शक्ति, अब हेर्नुहोस्, यो शक्ति पुरुषले चाहेर पनि दिन सक्दैन भने नारी यति शक्तिवान छन्। अब हामीले हिजोको जस्तो दुर्गा, लक्ष्मी, सरस्वती भनिरहनु पर्दैन। यो शक्ति हरेक नारीमा छ। मैले भने अमेरिकाको हिलारी क्लिन्टन होस् कि हाम्रो देशको चाहिँ एउटा चमार भन्नुहोस् अथवा चाहिँ तपाईँ म जोमा पनि गरिब होस् कि धनी होस् कि जोसुकैमा होस्, विद्या भण्डारीमा होस् कि हामीमा होस्, जोसुकैसँग पनि यो शक्ति छ। र यो शक्ति यति चाहिँ नारीमा छ कि सृष्टि शक्ति छ, हृदय शक्ति, प्रेम शक्ति, सेवा शक्ति, त्याग शक्ति, यो शक्तिहरू चाहिँ पोषण शक्ति, यति शक्तिहरू नारीमा छ, तिमीहरूसँग छ। तिमीहरू सानैदेखि तिमीहरू चाहिँ शक्तिशाली छौ, बलवान छौ, जुन कुरा पुरुषले चाहेर पनि गर्न सक्दैन। र कतिले चाहेर गर्न खोज्यो भने पनि पुरुषमा त्यो धैर्य हुँदैन। हामीले कति हुन त पुरुषहरू नरिसाउनुहोस् दाजुभाइहरू, पुरुषहरू कतिपय अब अहिलेको जुन समस्या छ, मानिसहरू चाहिँ महिलाहरू नै पनि वैदेशिक रोजगारमा गएका छन् र केही समय चाहिँ नि बच्चाहरू हेर्न पर्यो भने रिसको झोकमा उसले लगेर खोला पनि फालिदिएको छ। अनि यो त महिलाहरूले गर्न सक्दैनन् नि, महिलाहरूले कति त्याग गरे हुन्छ, उसले कुचाए लोग्ने मरेकै होस् अथवा चाहिँ कोही नभए होस्, जेसुकै भए पनि तिन चारवटा बच्चालाई पनि भाँडा माझेरै गिट्टे कुटेरै भए पनि उसले हुर्काएको हुन्छ। त्यसैले त्यो त्याग, त्यो धैर्यता तिमीहरूमा छ। बच्चैदेखि त्यो बालिकामा यस्तो किसिमको शक्ति हामीले हालिदिने हो भने त्यो बच्चा भोलि लैङ्गिक भेद कसरी हुन्छ, पुरुषमा होस् कि नारीमा होस्, बालक होस् कि बालिकामा होस्, यस्तो किसिमको साहित्य चाहिँ लेखिदिनु पर्यो। अब साहित्य है, अब चाहिँ के अरे महिलाहरूलाई कतिपय त अहिले टेक्स्ट बुक फालेर कति दिन फाल्ने भने महिलाहरूलाई गाली गरेको, यो गर्छ त्यो गर्छ, यो यस्तै छ उस्तो त्यस्तो लेख्ने होइन। सम्मानपूर्वक एउटा राम्रो उसले हामीले चाहिँ गऱ्यौँ भने, यस्ता कुराहरूलाई बीजारोपण गऱ्यौँ भने मलाई लाग्छ यो लैङ्गिक भेद, यो जातीय भेद यो हट्छ। अब जस्तो पिजराको सुगाले के गर्यो, जाग जागले के गर्यो, त्यसकारण चाहिँ राज, यो मानसिक राज भनेको साहित्यले गर्ने हो। यस्तो साहित्य लेख्नुहोस् भइहाल्छ। त्यसकारण चाहिँ म अब धेरै कति बोलौँ, हाम्रो कुलपतिज्यू हुनुहुन्छ होइन, उहाँहरू जस्तो विद्वान मान्छेहरू म त केही न केही म यही भन्दै यहाँलाई धेरै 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 आभारी छु। खास गरेर अहिले चाहिँ जाति यो भाषिक चाहिँ विखण्डन गर्न लागिरहेको बेला तामाङजी चाहिँ यसको अध्यक्ष म त मुरी मुरी म त उहाँप्रति नतमस्तक नै हुन्छु। उहाँले नेपाली भाषालाई जोगाउनलाई यति ठुलो अभियान चाल्नुभयो, यति राम्रो काम गर्नुभयो, तपाईँलाई म त दिन पाएँ, म त टक्कै दिन्थेँ। मेरो चाहिँ हातमा भइदिएको भए डाँडो पर्ने भए म त दिन्छु। अब के अरे हाम्रो कुलपति सब त छ नि केही न केही, उहाँले के गर्नुहुन्छ मलाई थाहा छैन होइन। साह्रै खुसी लागेको छ, यो हुनुपर्छ। अब म यहाँसँग बिदा हुन्छु। हस्त, नमस्कार।
बाल साहित्यदेखि सिङ्गो साहित्यमा निकै महत्त्वपूर्ण विचारहरू प्राध्यापक डाक्टर सुषमा आचार्य म्यामले राखिदिनु भयो। उहाँ त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित हुनुहुन्थ्यो। यो धेरै बौद्धिक छलफल हामीले आज गरिरहेका छौँ। अब यसपछि हामी एउटा कविता सुन्नेछौँ। त्यस पछाडि प्रमुख अतिथिज्यूको मन्तव्य संक्षिप्त रूपमा सुनेपछि हाम्रो कार्यक्रम सकिने यहाँ सबैले जानकारी गराउन चाहन्छु। हामी सिक्किमदेखि दार्जिलिङ हुँदै अहिले पोखरासम्मका साहित्यकारहरू यहाँ भेला भएका छौँ। यतातिर दार्जिलिङतिरको कुरा गर्दाखेरि दार्जिलिङ भन्ने बित्तिकै हामी साहित्य र सङ्गीतको केन्द्रको रूपमा सम्झना गरिहाल्छौँ। दार्जिलिङको कविता भनेपछि पर्यायको रूपमा हामी मनप्रसाद सुब्बा दाईलाई सम्झिहाल्छौँ। मनप्रसाद दाईलाई हामी सिङ्गो कार्यक्रमभरि नै कवितामा सुन्ने बेलबारीको ठुलो भोग छ, यो आज पुरा हुँदैन।
आगामी दिनमा अवश्य पनि त्यो पुरा होला भन्ने हाम्रो आकाङ्क्षा पनि छ। अहिले भने म कवि मनप्रसाद सुब्बाज्यूलाई एउटा कविताका लागि हार्दिक आग्रह गर्दछु। दाइले हिजो वेतनाको कार्यक्रममा यो भारततिर रहेर नेपाली साहित्यमा भइरहेको विषयमा थोरै र अत्यन्तै महत्त्वपूर्ण कुरा बोल्नुभएको थियो। उतापट्टि चाहिँ यो मेची पारी चाहिँ यो अहिले मैले बोल्दै गरेको नेपाली भाषालाई जातीय भाषा मान्छौँ हामीले भन्नुभयो। यतापट्टि चाहिँ कहिलेकाहीँ यसरी भाषा बोल्दा हामी कसै कसैले चाहिँ गाली पनि खान्छौँ दाइ, यस्तै छ जे होस्। तर पनि हामी यो भाषामा छौँ। यो भाषालाई त्यति धेरै माया गर्ने त्यहाँका सम्पूर्ण साहित्यकारहरूको प्रतिनिधित्व गर्दै अहिले मनप्रसाद दाईको तर्फबाट हामी एउटा मधुर कविता सुन्नेछौँ।
नमस्कार। कविता वाचन गर्ने खासै मुड थिएन, किनभने कविता वाचन भन्ने बित्तिकै कुन कविता पढौँ भन्ने दुविधामा सधैँ बसिरहेको हुन्छु म, र कविता छान्न सकिरहेको हुँदिनँ। आफूसित एक डेढ दर्जन नयाँ लेखिएका कविताहरू भए तापनि अहिले मसँग छैन। लुम्बिनीमा सिद्धार्थ जन्मेकै दिन लुम्बिनीदेखि टाढा पूर्वको एक कुनामा म जन्मेँ। न्वारानमा सिद्धिबहादुर नाम परे तापनि बाउले सिद्धार्थ भने, तर पछि सबैले सिद्धे भन्न थाले। बोजूले चाहिँ माया गरेर सिद्धु भन्थिन्। उता सिद्धार्थ दरबारको चौघेराभित्र हुर्कँदै गर्दा म यता बाख्राका पाठाहरूसित पखेरातिर उफ्रँदै थिएँ। ऊ पुष्ट छाती भएका नर्तकीहरूले घेरिएर बसिराखेको बेला म कुप्री परेकी बोजूको अनुहारमा हजारौँ चाउरीहरू सुमसुम्याइरहन्थे। यसरी बोजूसित बसिराखेको बेला एक दिन सासले मात्र सिद्धु सिद्धु भनिन् अनि पानी भने जस्तो गरिन्। उठेर पानी ल्याइन पुर्याउँदै बोजू बितिन्। अर्को कोठामा बाउ गानो दुखेर छटपटिरहेका थिए। त्यसबेला त्यसरी मैले आफ्नै घरभित्र देखेको भोगेको जरा रोग मृत्यु उता सिद्धार्थले धेरै पछि तन्नेरी भएर मात्र देख्न पाए। यस्ता कुरा देखेर सिद्धार्थ सन्यासी भए अरे। म सिद्धे चाहिँ यिनै कुरासित बाँच्न सिकेर अझ बढी संसारी भएँ। सिद्धार्थले यी सबबाट मानिसको मुक्ति खोज्दै गर्दा म मेरा बाउको लागि जडीबुटी खोज्दै थिएँ। अनि उसले राजदरबार त्याग्दा म आफ्नो बन्धक परेको घर उकास्ने युक्ति सोच्दै थिएँ। पछि ऊ सिद्धार्थबाट सिद्ध हुँदै बुद्ध भयो। म चाहिँ सिद्धार्थबाट सिद्धे हुँदै सिद्धिएँ। उसको पनि शरीर चाहिँ मेरै जस्तो 80 वर्षमै सिद्धिएको हो, तर उसको पुनर्जन्म भयो अनगिन्ती मूर्तिहरूमा। मेरो पनि पुनर्जन्म भयो अनगिन्ती, मेरो पनि पुनर्जन्म भयो करोडौँ सिद्धार्थ उर्फ सिद्धेहरूमा। जहाँ जहिले जुनै धातुमा जन्मे पनि ऊ त बुद्ध, सधैँ शान्त सौम्य। फुलको परागमा एउटा अक्षर पाएँ, फुलको पराग एउटा अक्षर पाएँ। एक छेसको ढुङ्गा र एक चिम्टी माटो पनि हातमा आएर अक्षरहरू नै भइदिए। अनि ती अक्षरहरूलाई एक थोपा पसिना र एक थोपा आँसुले मुछेर एउटा शब्दको आकृति दिएँ र मेरो सासको गन्ध हालेर मेरो स्वरको तरङ्गसित छोडिदिएँ। मबाट छुटेपछि त्यो शब्द पुरै डुलन्ते भयो, जता गयो त्यतैको भयो।
जोसित बस्यो उसैको भयो, तर अडिएर कतै बस्न सकेन। अचेल त्योसित मेरो कतै भेट भइहाल्यो भने त्यसले मात्रै चिन्छ मलाई, म राम्ररी चिन्दिनँ त्यसलाई। त्यसले कहिलेकाहीँ बोलाउँछ मलाई, तर त्यसको स्वर निकै भिन्दै भएको छ, भिन्दै भइरहन्छ। एकपल्ट सोधेँ त्यसलाई, त किन त्यसरी बदलिरहन्छस् हँ मेरो शब्द? त्यसले ठाडै जवाब दियो, अरे तिमी चाहिँ किन बदलिन चाहँदैनौ? के तिमीले आफूलाई कहिल्यै नबदलिने भगवान सम्झेको? बदलिरहनुमा आनन्द छ, बदलिरहनुमा त गति छ, जीवन छ, बुझ्यौ? धन्यवाद।
धन्यवाद कवि दाई मनोप्रसाद सुब्बाज्यू। बेलबारीमा हामीले यहाँलाई पनि सुन्न पायौँ, हामी हर्षित छौँ। तर पनि मैले अघि भनेको बेलबारीमा पुरै कवितामा दाईलाई सुन्ने हाम्रो भोक अझै बाँकी नै रहेको छ।